नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। वर्षौदेखि हाम्रो घरमा प्रयोग हुँदै आएको मेथीका बारेमा धेरैलाई थाहा छ। मेथी हरेक नेपालीको भान्सामा पाइने बहुउद्देश्यीय मसला हो। तर के तपाईलाई थाहा छ, मेथी स्वास्थ्य गुणले भरपुर मात्र छैन, यसलाई प्रयोग गर्न जान्ने हो भने तपाईको व्यक्तित्वमा सुन्दरता थपिनेछ। हो, तपाईले ठिक सुन्नुभयो। आउनुहोस् अब कसरी सौन्दर्य टिप्सका रूपमा मेथीको प्रयोग गर्न सकिन्छ जानौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हामीले मेथीको अनेक फाइदाका बारेमा धेरै सुनेका छौँ, तर आज हामी तपाईलाई मेथीको सौन्दर्य महत्त्वका बारेमा बताउनेछौँ। यस्ता छन् मेथीका सौन्दर्य महत्त्व, जान्नुहोस्। मेथीको पातको पेस्ट वा लेप बनाएर अनुहारमा लगाउँदा अनुहारका अनेक विकार निर्मूल गरी अनुहार बेदाग, चम्किलो र तेजिलो बन्छ। यदि तपाईमा पनि बढ्दो उमेरसँगै अनुहारमा चाउरीपन देखिएको छ भने यसको उपचार मेथीबाट गर्न सकिन्छ। हप्तामा एकपटक मेथीको पेस्ट बनाएर अनुहारमा लगाउँदा मृत कोषलाई हटाउनुका साथै छालामा चाउरी आउन दिँदैन। यस्तै मेथी डन्डीफोर नियन्त्रणमा समेत निकै उपयोगी चिज हो। यसको लेप बनाएर लगाउँदा छालामा रहेको विकार निकाल्नुका साथै डन्डीफोर समेत नियन्त्रण गर्छ। मेथीको हरियो ताजा पातलाई पिनेर लेप बनाएर हप्तामा एकपटक अनुहारमा लगाउँदा अनुहारमा रहेको डन्डीफोर, रुखापन र चाउरी हटाउँछ। चम्किलो अनुहार चाहनुहुन्छ भने मेथी तपाईका लागि रामबाण सिद्ध हुन सक्छ। यसले शरीरमा रहेका विभिन्न विकार र फ्री रेडिकल्सलाई शरीर बाहिर निकाल्न मद्दत गर्छ। अब हामी तपाईलाई मेथीको फेस प्याक बनाउने विधि सिकाउँदैछौँ। यसरी बनाउनुहोस् मेथीको फेस प्याक। सबैभन्दा पहिला मेथीको गेडा पिनेर पेस्ट बनाउनुहोस्। यसरी बनाएको पेस्टमा मह मिसाएर सुत्नुभन्दा पहिला अनुहारमा लगाउनुहोस्। बिहान उठेर मनतातो पानीले अनुहार धुनुहोस्। नियमित रूपमा यो विधि अनुसार पेस्ट बनाएर अनुहारमा लगाउँदा अनुहारमा रहेको अधिकांश समस्या समाधान हुनेछन्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। धन्यवाद।